त खुब स्वर्ग पुगे झैँ भएको होला है। माटोले टालेको घरमा हुर्केको मान्छे अहिले तीन तले घरको बुहारी भएर भित्रिनु पाउँदा।
के कुरा गर्नुभएको हजुरले? यो त भाग्यको then हो। भाग्यले जे दिएको छ त्यही भोग्नुपर्छ। गरिब र धनी भनेर हुन्छ र?
अहिलेको जमानामा के को भाग्य र साग्य? बरु तेरो माइतीले दाइजो कहिले दिने हो? खोजेर चाहियो मलाई।
मेरो माइती त्यति धनी कहाँ छ र तपाईँलाई दाइजो दिनलाई? फेरि तपाईँहरू आफैमा भरिपूर्ण हुनुहुन्छ। जाबो दाइजोको लागि किन मर्नुहुन्छ तपाईँ?
के रे के रे? त्यसो भए त श्रीमती मैले भने जस्तो ल्याउन सक्थेँ। छोरीको बिहे गरिदिन सक्नेले दाइजो पनि दिन सक्नुपर्छ, याद राख।
त्यस्तो नभन्नुहोस् न मेरो प्यारो बुढा।
धेरै चिप्लो नबस, बुझिस्? तेरो माइतीले यदि दाइजो दिन सक्दैन भने तेरो पनि यो घरमा बस्ने ठाउँ छैन, याद राख।
सिरानीमा घाम आउन्जेली पसारिन्छन्, यतिखेर बढार कुरा गर्दैछन्। लाज लाग्दैन? बिहानै उठ्नु, बढार कुरार गर्नु, पूजापाठ गर्नु, चिया पकाएर ल्याउनु दिनु। त्यो आमाले केही संस्कार सिकाएन?
मम्मी, म बेलुका अलि तनावमा थिएँ, आज बिहान ढिला उठेछु। म गरिहाल्छु नि सबै काम, हजुर बस्नुहोस् न, कति बेर लाग्छ र?
कसैले नभएको तनाव तै नकसरलाई हुँदो रहेछ तनाव। गुन्द्री ओछ्याउनेलाई महँगो बेडमा सुत्न पाउँदा तनाव। छोडो छोडो काम गर।
होइन, यो घरमा आनन्दले सुत्न नपाउने हो कि के हो? मम्मी किन बिहान बिहान गीत गाउनु भयो?
के हुनु र, बल्ल कुचो समाएको छ, गीत नगाएर के गर्नु त?
सबैभन्दा ठुलो भुल त तपाईँहरूको त हो नि। बिहान भुटेको भात बेलुकासम्म पुर्याएर खानेलाई बुहारी बनाएर हुन्छ, अलिक खानदानको हेरेर ल्याउनु पर्यो नि।
भयो त, तपाईँहरू झगडा नगर्नुहोस्, म सबै काम गरिहाल्छु नि, चिन्ता नगर्नुहोस्।
भोलि पनि हामीलाई कराउन लगायो भने जगल्टा एउटा नबस्लो, बुझिराख्नु।
ए छोरी, यस्तो पाराले घर बार चल्दैन त। कि तेरो दाइलाई अर्को भाउजू बिहे गर्न लाउने हो? यसको पारा देखेर वाक्क भइसकेँ म त।
ए अर्को भाउजू खोज्दै हुन्छ। एउटा सिनको दाइजो समेत दिन नसक्नेको छोरीलाई किन रानी बनाएर राख्नु पर्यो?
ल ल सुत, म चाहिँ किचनतिर जान्छु, त्यसको भर पर्यो भने भोकले मरिन्छ।
होइन, आज यो घरमा चिया पाक्दैन क्या हो? के होटेलमा झैँ चिया दिनुहोस् भनेर माग्नुपर्छ?
भर्खर त काम सक्यो, हजुर बस्नुहोस् न, म पकाइहाल्छु नि चिया।
कहिले पाक्छ? खाना खाने बेलामा चिया पिएर बस्नु मैले?
बाबु, मैले चिया पकाइसकेँ।
हुँदा हुँदै अब आमाले चिया पकाउनु पर्ने भयो होइन? होइन, तँलाई के यो घरमा पूजा गर्न भित्र हो?
म काम गर्दै थिएँ, काम सकेर चिया बनाउँछु भनेर सोचेको थिएँ, आमाले बनाउनु भएछ, चुप लागेर पिउनुहोस् न त।
तँलाई अलिकति पनि लाज छैन है, बुढी भएको सासूले काम गरेको ठुलो ठुलो हेरेर बस्नुलाई?
बाबु, चिया लिएर भित्रै आऊ, केही सल्लाह गर्नु छ। यस्तासँग मुखमुखै लागेर के काम?
हस् मम्मी।
लौ न नि, यो त यति बेरसम्म सुतिरहेको छस् त, अलि बेलैमा उठ्नु पर्दैन?
ल उठ चिया खान।
त्यही त भने आमा, यसले पछि बिहे गरेर गएपछि कसरी गरी खाने हो? छोरी मान्छे भएर अलि बिहानै उठ्नु, यताउति गर्नु, फुर्तिलो हुनु, शरीर निरोगी हुन्छ।
ए दाइ पनि आफ्नो श्रीमतीलाई सम्झाउन सक्नुहुन्न, खालि मलाई मात्र भन्नुहुन्छ।
तँलाई मैले कराएको होइन, तेरो भाउजूको जस्तो हालत नहोस्, हरेक काम पनि सिकाउनु पर्ला भनेर भन्न मात्र खोजेको।
होइन, यी दाजुबहिनीले कति झगडा गरिरहेको। अनि बाबु, म त वाक्क ब्याक्क भइसकेँ यो बुहारीको पारा देखेर, कहिले छिटो काम गर्दिनँ।
हो भनेको दाइ,
हो भनेको दाइ, बरु अर्को भाउजू बिहा गर्नु, यो भाउजूलाई डिभोर्स दिएर।
मुखले भने जस्तो सजिलो कहाँ हुन्छ र बहिनी डिभोर्स दिनलाई? हाम्रो यो आधा सम्पत्ति काटेर दिनुपर्छ त्यसलाई।
होइन, तेरो ससिनले कति दाइजो ल्याएको छ र अंश भाग काटेर दिनलाई भन त।
त्यही त भनेको, जब दुई तिनवटा पितलको भाँडा ल्याएको छ, खुरुक्क डिभोर्स दिनुहोस् अनि अर्को बिहा गर्नु।
बहिनी के कुरा गरे बहिनी, अर्को पनि त्यस्तै आयो भने फेरि बिहे गर्नु त मैले।
सधैँ जिस्किने काम नगर, म खोजिदिन्छु भने जस्तो बुहारी। केटी खोज्न मलाई पनि आउँछ।
ल ल मामु, सल्लाह गर्दै गरौँला, मेरो सानो काम छ, म चाहिँ गएँ।
ल ल नानी, उठेर हातमुख धौ, खाना पाकिसक्यो होला, खानुपर्छ।
छ्या, कस्तो गनाएको टोइलेट पनि। होइन है भाउजू, आज टोइलेट सफा गरेन कि क्या हो?
बिहान भर्खर गरेको हो नानी, अब खाना खाएर सफा गरौँला नि फेरि।
खाना यहीँ बसेर खाए भयो भने कमसेकम घरभित्रको टोइलेट त सफा राख्नुपर्छ नि।
ए साँच्ची त आज हाम्रो मामुको त व्रत हो नि है।
हो त बाबु,
ओइ हेर्न, हाम्रो मामु धर्म कर्ममा कति धेरै आस्था राख्नुहुन्छ है।
अन्त नै दाइ,
कहिलेकाहीँ व्रत पनि लिनुपर्छ बाबु, स्वास्थ्यको लागि राम्रो हुन्छ। कहिलेकाहीँ तिमीहरू पनि लिने गर न।
ए हस् मामु। होइन है, तँलाई बुहारी मान्छे भएर सासूले र श्रीमानले खाना नसक्दै खाना खान बस्नु लाज लाग्दैन? त्यो पनि सम्झाउनु पर्छ।
चम्चाले त खाएको छु नि, केही चाहियो भने थपौँला नि।
तपाईँको प्यारी श्रीमतीलाई माइतमा सिकाएन होला नि त बिचरीलाई।
त्यही भएर तँलाई सम्झाइरहेको बारम्बार, खै बुझेको?
ल ल भयो, चुप लाएर खाना खानु, अन्तिम सल्लाह गरौँला बसेर। मामु हजुर आफै भन्नुहोस् त, मैले के गरौँ? हजुर जे भन्नुहुन्छ म त्यही गर्छु।
मैले भनिसकेँ त, डिभोर्स गरेर यो घरबाट त्यसलाई निकालौँ, त्यस पछाडि म अर्की बुहारी खोज्छु।
त्यो त हो कि आमा, अदालतले सम्पत्ति दिलाउन खोज्यो भने यही एउटा भएको घर पनि आज रहन्छ।
दाइको कुरा सुन्दा पनि मेरो पारो तातेर आउँछ भनेको, त्यसको माइतीले दिएको घर हो र आधा बनाउनलाई।
अरू मलाई केही थाहा छैन, तेरो रानीलाई यो घरबाट निकाल्ने कोसिस गर, नत्र भने मैले दुःख गरेर बनाएको घर हो, बेचेर हिँडिदिन्छु।
त्यसो नभन्नु न आमा, मेरो आइडियाले गरौँ।
होइन, तपाईँको आइडिया कस्तो हो फेरि? सम्झाएर सम्झिने खालको छैन तपाईँको श्रीमती।
मामु त्यसलाई डिभोर्स दिनुभन्दा बरु मारेर खोलामा लगेर फालिदिउँ, त्यसपछि त हामी आफै प्रहरी चौकीमा गएर उजुरी दिउँ श्रीमती हरायो भनेर। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने, कि कसो?
बल्ल आज आएर दाइले ठिक कुरो गर्नु, त्यही गरौँ।
अलि बिस्तारै बोल, झारकसलबाट तिम्रो बोरा लिएर आइज। भरे काकी सुतेको बेला शिवानीले घाँटी थिचेर मार्दै जे परेको म बेहोर्छु।
त्यसै गरौँ मामु।